आजको यस भिडियोमा हामीहरु हाम्रो स्मार्टफोनलाई विन्डोज 10 जस्तै कसरी बनाउने भन्ने कुरा सिक्न गइरहेका छौँ। नमस्ते, म हुँ निलान्सु र तपाई हेर्दै हुनुहुन्छ ग्याजेट बेसमेन्ट। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो बेल आइकनलाई पनि क्लिक गर्नुहोला, किनभने म हरेक हप्ता तपाईहरुको लागि यस्तै भिडियो लिएर आउनेछु।
सबैभन्दा पहिला हामीहरु हाम्रो एन्ड्रोइड डिभाइसको प्ले स्टोर खोलौँ। प्ले स्टोर खोलिसकेपछि त्यहाँ कम्प्युटर लन्चर भनेर टाइप गरौँ। कम्प्युटर लन्चर टाइप गरिसकेपछि सबैभन्दा टपमा आएको यो रिजल्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई इन्स्टल गर्नुहोस्। मैले यसलाई इन्स्टल गरिसकेँ र तपाईहरुले यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यो एप खोलिसकेपछि यस्तो खाले युजर इन्टरफेस आउँछ। यदि तपाईहरुलाई यो लन्चर आफ्नो मोबाइलको डिफल्ट लन्चर बनाउन मन छ भने तपाईहरु आफ्नो मोबाइलको सिस्टम म्यानेजरमा जानुहोस्। सिस्टम म्यानेजरमा गइसकेपछि एप म्यानेजरमा क्लिक गर्नुहोस्। त्यसपछि डिफल्ट एप सेटिङ्समा डिफल्ट लन्चरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कम्प्युटर लन्चरलाई सेलेक्ट गर्नुहोस् अनि ओके थिच्नुहोस्। यस्तो गरिसकेपछि यो कम्प्युटर लन्चर तपाईहरुको मोबाइलको डिफल्ट लन्चर बन्नेछ। यहाँ तपाईले देख्नुभएको स्टार्ट बटन, यसमा तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो मोबाइलमा भएको सबै एपहरू हेर्न सक्नुहुनेछ। यहाँ छ अब यो तपाईको राइट ह्यान्ड साइडपट्टि यहाँ तपाईको ई लेखेको यो ब्राउजर हो, मेल छ, यो विन्डोज स्टोरको साइनमा यो तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरु प्ले स्टोरमा जानुहुनेछ। यदि तपाईले यो हेडसेटको साइनमा क्लिक गर्नुभयो भने तपाईहरुको म्युजिक खुल्नेछ। यदि तपाईहरुले यो क्यामेरामा क्लिक गर्नुभयो भने तपाईहरुको क्यामेरा खुल्नेछ र त्यस्तै जुन आइकन देखायो त्यसैसँग सम्बन्धित कुरा तपाईहरुको मोबाइलमा खुल्नेछ। यहाँ तपाईहरुको मोबाइलको तलतिरको राइट ह्यान्ड साइडमा टाइम र डेट देखाएको छ। यदि तपाईहरुलाई टाइम र डेट चेन्ज गर्नु मन छ भने यसमा क्लिक गर्नुहोस् र यस्तो आउनेछ। यहाँ सबैभन्दा पहिला यता लेफ्ट साइडपट्टि तपाईहरुको युजर र this PC छ। यो दुवैमा क्लिक गर्दा एउटै विन्डोज खुल्छ। यदि तपाईहरुले डाउनलोड्समा क्लिक गर्नुभयो भने तपाईहरुले डाउनलोड गर्नुभएको सबै फाइलहरू यहाँ देखाउनेछ। यहाँ डकुमेन्ट्समा तपाईहरुको डकुमेन्ट देखाउनेछ। पिक्चर्समा तपाईहरुको पिक्चर्स देखाए जस्तै भिडियोजहरुमा नि तपाईहरुको भिडियोज देखाउनेछ। र यहाँ लोकल डिस्क डी सी भनेर लेखिएको छ। यदि तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो मोबाइलमा भएको फाइल म्यानेजरमा जे जे हुन्छ त्यही देख्न सक्नुहुनेछ। लोकल डिस्क सीमा यहाँ फाइल म्यानेजर जस्तै राखिएको छ। यहाँ नेटवर्कमा तपाईले क्लिक गर्नुभयो भने र यो फाइल ट्रान्सफर प्रोटोकल एफटिपीमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईहरुले फाइल ट्रान्सफर गरेर आफ्नै नेटवर्क बनाउन सक्नुहुनेछ। र यहाँ ल्यानमा क्लिक गर्नुभयो भने तपाईहरुको नेटवर्कमा कुन कुन डिभाइसेस कनेक्टेड छ भनेर देखाउँछ। अब यहाँ तल जाउँ। सबैभन्दा तल यहाँ स्टार्ट बटन पछि सर्च बार छ। यदि तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँ गुगल सर्च आउनेछ। त्यसपछि यहाँ मेसेजको आइकन छ। यदि तपाईहरुले यस मेसेजको आइकनमा क्लिक गर्नुभयो भने यहाँ तपाईको मेसेज बक्स खुल्नेछ। त्यसैगरी यदि तपाईहरुले यो कल आइकनमा थिच्नुभयो भने तपाईहरुको मोबाइलको डायलर खुल्नेछ।